नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ सरकार गठनमा संवैधानिक जटिलता नरहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको समानुपातिकतर्फ निर्वाचनको परिणाम सार्वजनिक हुने बित्तिकै राष्ट्रपतिले सरकार गठन प्रक्रिया अघि बढाउनु पर्ने उहाँले बताउनुभयो। आज बालकोट स्थित आफ्नै निवासमा कुरा गर्नुहुँदै संवैधानिक जटिलता नरहेको नेता ओलीले बताउनुभयो। उहाँले अब सबै कार्य आफ्नो प्रक्रियाबाट अघि बढ्ने समेत बताउनुभयो। यसैबीच पछिल्लो राजनीतिक अवस्थाको समीक्षा गरी नयाँ रणनीति बनाउन नेकपा एमाले स्थायी कमिटिको बैठक बोलाउने भएको छ। पार्टीका उपाध्यक्ष वामदेव गौतमको भैँसेपाटी स्थित घरमा भोलि दिउँसो बैठक बोलाइएको हो। प्रतिनिधि सभाको निर्वाचनपछि एमाले पहिलो पटक स्थायी कमिटिको बैठक डाकेको हो। बैठकमा आगामी रणनीति र माओवादी केन्द्रसँगको पार्टी एकताबारे छलफल हुने नेता कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। प्रतिनिधि सभा निर्वाचनबाट सबैभन्दा ठूलो पार्टी बनेको एमाले सरकार गठन विषयमा समेत छलफल गर्न लागेको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै दलहरूसँग सहकार्य गरेर अघि बढ्ने बताउनु भएको छ। सिङ्गो राष्ट्रलाई एकताबद्ध गरी जोड्नका लागि जनताले जिम्मेवारी दिएको भन्दै अध्यक्ष प्रचण्डले वाम गठबन्धन बाहेकका राष्ट्रिय दलहरूसँग संवाद र सहकार्य गरी अघि बढ्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले वाम गठबन्धनका एजेन्डाहरू चुनावबाट जनताले अनुमोदन गरिसकेको भन्दै तिनै राष्ट्रिय एजेन्डा कार्यान्वयन गर्ने बताउनुभयो। नेपाल देशभक्त गणतान्त्रिक मञ्च राष्ट्र समितिले आयोजना गरेको बधाई कार्यक्रममा बोल्नुहुँदै प्रचण्डले जनताले नेता बनाएकाले जनताका लागि काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यसैबीच एकल संक्रमणीय विवादका सम्बन्धमा प्रचण्डले विवाद गर्नुपर्ने कुरा नभएको समेत बताउनु भएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँमा कृत्यको जाहेरी दर्ता राजनीतिक प्रतिशोध मात्र भएको पूर्व डीआईजी तथा नवनिर्वाचित सांसद नवराज सिलवालले आरोप लगाउनु भएको छ। सर्वोच्च अदालतले कृत्यमा को कसको समग्रता रहेको छ भन्ने सम्बन्धमा हिजो जाहेरी दर्ता भएको परिसरले जनाएको छ। सरकार र प्रधानमन्त्रीले चुनाव हारेको प्रतिशोधमा यस्तो काम गरिरहेको छ नेता सिलवालले बताउनुभयो। प्रहरी महानिरीक्षक बनाउनु पर्ने दाबीसहित सिलवालले सर्वोच्च अदालतमा दायर गरेको रिट खारेजीसँगै प्रहरी प्रधान कार्यालयले सिलवाललाई कानून बमोजिम गोप्य रहनुपर्ने कार्य सम्पादन मूल्याङ्कन फाइल कृत्य गरेको अभियोगमा अनुसन्धान गर्ने निर्णय गरेको थियो। सिलवालले आफूले अनलाइनहरूमा आएको फाइल मात्र पेश गरेको बताउनुभयो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश सहित 7 न्यायाधीशको बृहत पूर्ण इजलासले सिलवालको मुद्दामा गरेको फैसलाको पूर्ण पाठ आएपछि जाहेरी दर्ता गरेको हो। राष्ट्रिय सभा गठन सम्बन्धी विवाद चर्किँदै जाँदा राष्ट्रपति विद्यादेवी भण्डारी दुविधामा पर्नु भएको छ। राष्ट्रिय सभा निर्वाचनमा अध्यादेशसँगै राष्ट्रिय सभा गठन एकल संक्रमणीय प्रणालीमा हुने वा बहुमतीय प्रणालीमा हुने भन्ने विषयमा दलहरूका आआफ्नै अडानका कारण राष्ट्रपति भण्डारी दुविधामा पर्नु भएको हो। राष्ट्रपति भण्डारीलाई सरकारले पेश गरेको राष्ट्रिय सभा सम्बन्धी अध्यादेश पारित नगर्न दबाब दिएको र एमालेको कुरा सुनेको काङ्ग्रेस नेताहरूले आरोप लगाएका छन्। र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री विमलेन्द्र निधिले चुनावमा वामपन्थी शक्तिहरूको जितले मुलुकमा कम्युनिस्ट अधिनायकवादको खतरा बढेको बताउनु भएको छ। आज जनकपुरमा रामनारायण मिश्रको श्रद्धाञ्जली सभालाई सम्बोधन गर्नुहुँदै नेता निधिले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको चुनावमा हासिल गरेको जित र उनीहरूको पछिल्लो अभिव्यक्तिले मुलुकमा अधिनायकवाद हाबी हुन सक्नेतर्फ सचेत गराउनुभयो। निधिले चीनमा दल र मुलुक एउटै भएको सोच रहेको र उनीहरू त्यही आधारमा सम्बन्ध तथा सिद्धान्तहरू विस्तार गर्न थालेको दावी समेत गर्नुभयो।